न्युरोडलाई सवारी निषेधित क्षेत्र बनाउन काठमाडौँ महानगरपालिकाले तयारी गरेपछि स्थानीय र व्यवसायीहरूले बुधबार विरोध प्रदर्शन गरे। न्युरोड सवारी साधनकै लागि बनेको हो। सवारी साधन सहितको न्युरोड, सवारी रहित न्युरोड बहिष्कार। भित्री सहरमा गाडी बिनाको जीवन सम्भव छ? न्युरोडमा गाडी लग्जरी होइन, आवश्यकता हो। न्युरोड बचाउँ लगायतका नारा लेखिएको पम्पलेट सहित व्यवसायी र स्थानीय सडकमा उत्रिएका हुन्। काठमाडौँ महानगरका प्रवक्ता नवीन मानन्धरका अनुसार महानगरले असार 10 गते ल्याउने नीति तथा कार्यक्रममा पनि न्युरोडलाई सवारी निषेध क्षेत्र बनाउने प्रस्ताव राखिएको छ। यही प्रस्तावप्रति न्युरोड क्षेत्रका स्थानीयले असन्तुष्टि पोखेका हुन्।
हाम्रो यो काठमाडौँ महानगरको पनि नगर यो न्युरोड सहर यसलाई बचाउनुपर्छ। किन भन्दाखेरि यसलाई बचाएन भने भोलि यो संरचना चेन्ज गर्ला, अनि अर्को संरचनाहरू बनाउला, फेरि यो सहरै नयाँ ढङ्गको बनाउने भनिसकेपछि यहाँ थोरै थोरै जग्गा भएका मान्छेहरू भएको हुनाले काठमाडौँलाई केन्द्रित बनाएर विकास गरेको भनेको विनाश गर्ने मात्रै हो, यो विकास होइन।
महानगरपालिकाको नगरसभा बस्ने बेलामा त्यहाँ बुढागढ टिपेर छ। अब चाहिँ नि टेकुभन्दा माथि, न्यु रोडभन्दा माथि, असनभन्दा भित्र, मकनभन्दा भित्र, तपाईँको भिन्चुनानभन्दा भित्र, यो चाहिँ नि तपाईँहरूको भाषामा इन्द्र जात्रा, हाम्रो भाषामा इन्डिया भन्छ। त्यो बेला कुमारी गणेश विराजमान, भैरव विराजमान हुन्छ। त्यो बेला हामी बत्ती बाल्नुपर्छ, पाल्चा टेउ भन्छ नेवारी भाषामा। त्यो जुन जुन एरिया छ त्यो एरियामा चाहिँ नो भेहिकल जोन नगरपालिकाले गर्ने भनेको छ। ठिक छ, नो भेहिकल जोन गर्नुपर्छ, तर पूर्वाधार बिना सल्लाह बिना, अध्यक्षलाई थाहा बिना, यहाँको स्थानीयवासीहरूलाई अन्तर्क्रिया बिना गरेकोले हाम्रो यो सख्त विरोध हो।
काठमाडौँ महानगरपालिकाको जेठ 32 गतेको बैठकमा न्युरोडलाई सवारी निषेधित क्षेत्र बनाउने प्रस्ताव पेश भएको थियो। प्रस्तावलाई महानगर प्रमुखले जबरजस्ती पास गर्न खोजेको आरोप लगाउँदै कार्यपालिका सदस्यहरूले बैठक नै बहिष्कार गरेका थिए। समग्रमा सहर व्यवस्थापनको योजना गरी विधिसम्मत तरिकाले अगाडि बढ्ने हो भने यो विवादको विषय नभएको पूर्वाधारविद सूर्यराज आचार्यको भनाइ छ।
ठाउँमा पार्किङ दिने, कुन ठाउँमा फुटपाथ अलि चौडा बनाएर एउटा पैदल यात्री तिनीहरूको लागि एकदम सुविधाजनक बनाउने र बिजनेस पनि त्यही अनुसारको चाहिने प्रवर्धन गर्ने भन्ने कुरा त्यो सहरी व्यवस्थापन अथवा महानगरको कार्यक्षेत्रभित्र नै पर्छ। तर त्यसको लागि के हुनु पर्यो भने समग्र योजना हुनु पर्यो। अनि त्यो योजना तयारीको सिलसिलामा स्थानीय तपाईँको बिजनेसम्यान भन्नुहोस्, नागरिक भन्नुहोस् अथवा जनप्रतिनिधिहरूको नै उनीहरूको सल्लाह सुझाव र त्यसपछि न्यु रोडको केसमा न्यु रोडको बाटो हाम्रो त्यो बाटोको क्षेत्राधिकार सङ्घीय सरकार अन्तर्गत छ, भौतिक पूर्वाधार मन्त्रालय अथवा सडक विभाग अन्तर्गत छ। अनि यस्ता राम्रा कुरामा त सङ्घीय निकायहरू पनि असहयोगी हुँदैनन्।
न्युरोड ऐतिहासिक सहरसँगै व्यापारिक क्षेत्र पनि भएकाले भेहिकल फ्री जोन लागू गर्दा आफूहरूलाई मर्का पर्ने स्थानीयवासीको तर्क छ।
व्यापारिक क्षेत्रलाई धेरै असर पर्छ कि अब यो पार्किङ हटाएको त एकदम राम्रो गरेको छ भनेर सबैले भनेको छ, उहाँको तारिफ गरेकै छ होइन। यो अहिले जुन यो नो भेहिकल भएपछि यहाँको मान्छेहरू के गर्छ, कसरी बस्छ? यहाँ त कति सटरहरू खाली भएर यहाँको कति भाडा यो पसलहरू छ नि सटरहरू खाली भएर गइसकेको छ कि यहाँको बासिन्दालाई बाँच्न अधिकार छैन र केही न्युरोड मात्रै उहाँले देख्नु भएको छ र अरू ठाउँलाई उहाँले देख्नु भएको छैन र? यही म प्रश्न गर्न चाहन्छु कि बालेन सरलाई।
व्यापारिक ठाउँमा यसरी भेहिकल फ्री जोन गर्दाखेरि हामी स्थानीय बासिन्दा, यहाँका व्यापारीहरू कतिजनाको जनजीवन चाहिँ एकदमै चाहिँ अहिले नै यो जुन यो पार्किङ हटाउँदाखेरि नै अहिले आधीभन्दा व्यापारीहरू चाहिँ अहिले चाहिँ विस्थापित भएको तपाईँहरूले अहिले यो मार्केटमा बुझ्न सक्नुहुन्छ होइन। त्यो कारणले गर्दा यो भेहिकल फ्री जोन गर्दाखेरि चाहिँ हामीलाई साह्रै नै समस्या हुने र यसको विकल्प अरू खोज्नुपर्ने भन्ने हिसाबले आज हामी यसरी प्रोटेस्ट गरेको हो।
न्युरोडलाई सवारी निषेधित क्षेत्र बनाउने योजना स्वरूप यसअघि पार्किङ हटाइएको थियो। त्यहाँ पिक एन्ड ड्रप लागू गरिएको महानगरले बताइरहेको छ। फुटपाथ बढाउने र पुरै न्युरोड सवारी निषेधित क्षेत्र बनाउने महानगरको योजनामा फुटपाथ विस्तारको काम सडक डिभिजन कार्यालयले रोकिसकेको छ। पार्किङ निषेधित गरिएको न्युरोड क्षेत्र नियमनको अभावमा फेरि पार्किङले भरिन थालेका छन्। कहिले पार्किङ र सवारी निषेध त कहिले फुटपाथ विस्तार गर्ने महानगरको योजनाले न्युरोड क्षेत्रमा पटक पटक विवाद निम्त्याइरहेको छ। स्थानीय बासिन्दाको विरोध र आपत्तिका बीच यी सबै काम कसका लागि? कुनै पनि निर्णय गर्नु र काम थाल्नु अघि स्थानीयवासी र सरकारवालासँग महानगरले आवश्यक छलफल गरे यस्तो झमेला दोहोरिरहने थिएन कि? क्यामेरा पर्सन कुणाल श्रेष्ठका साथमा एन्जिला सुनारको रिपोर्ट।